हेलो साथीहरू, र यो मैले यो भिडियो चाहिँ तपाईहरुको लागि लिएर आएको छु हैन। जुन साथीहरुलाई चाहिँ डबल रोल भिडियो हैन जान्ने हैन, यो चाहिँ चाहना हुन्छ नि त, यस्तो बनाउँछु यो भिडियो, यस्तो यस्तो मनी यस्तो जाने हो यस्तो बनाउँछु भन्ने चाहिँ छ भने चाहिँ यो भिडियो चाहिँ खास तपाईहरुको लागि है त। उहाँहरूको लागि जुन नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भिडियो है त। खिच्नुको लागि एउटा मोबाइल राम्रो चाहियो हैन। अनि त्यसपछि अर्को के चाहियो भन्दा मोबाइल स्ट्यान्ड जरुरी छ, मोबाइल स्ट्यान्ड चाहियो। मोबाइल स्ट्यान्ड भएपछि तपाईहरुलाई चाहिँ केही पनि चाहिएन, अरू खिच्ने क्यामेराम्यान पनि चाहिएन, केही पनि चाहिएन। यदि तपाईँले एडिट गर्नु चाहिँ तपाईँले जान्नुभएको छ भने बस इनफ, अरू केही पनि चाहिएन त। तपाईँले चाहिँ अनि अर्को चाहिँ तपाईँले कहाँ बसेर चाहिँ तपाईँले डबल रोलको भिडियो चाहिँ बनाउने भन्ने एउटा कन्सेप्ट हुन्छ नि तपाईँहरूको होइन। जुन प्लेसमा बसेर, जुन प्लेसमा तपाईँले एउटा भिडियो बनाउँदै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँले भिडियो चाहिँ दुइटै खिच्नुपर्ने हुन्छ त। फर्स्ट भिडियो तपाईँले जुन ठाउँ बसेर बनाउनु भएको छ नि त होइन, क्यामेरा जुन ठाउँमा तपाईँले राखेर खिच्नु भएको छ पहिलो भिडियो हो, कति सेकेन्डको खिच्नु भएको छ, जुन ठाउँबाट तपाईँले खिच्नु भयो होइन हो त्यही ठाउँबाट क्यामेरा चाहिँ नसार्नुहोस् है। तपाईँले त्यो एउटा भिडियो खिचिसक्नुहोस्, त्यसलाई बस ओके अफ गर्नुहोस् र अर्को फेरि अर्को चाहिँ कुन तरिका खिच्ने होइन, एउटै लुगा लाएर अर्को लुगा फेरेर होइन, फेरि त्यो पनि त्यही ठाउँबाट क्यामेरा नसारिकन टक्क त्यहीँबाट चाहिँ खिच्नु है त। त्यसबाट खिचिसके, त्यति सकिसकेपछि चाहिँ तपाईँले चाहिँ अब एडिट गर्नु त पऱ्यो, एडिट नगरे त हुँदैन। एडिटको लागि चाहिँ तपाईँले के चाहियो भन्दाखेरि एडिटको लागि चाहिँ क्यापकट एप्लिकेसन चाहियो त। क्यापकट चाहिँ क्यापकट चाहियो, क्यापकट एप्लिकेसन डाउनलोड गर्नुहोस् र कसरी गर्ने यो भिडियो हेर्नुहोस्, म तपाईँलाई स्क्रिन सेयर गर्दैछु त। र तपाईँहरूले चाहिँ यसको लागि चाहिँ होइन कहाँ जानु भन्दाखेरि क्यापकटमा क्लिक गर्नुपर्ने हुन्छ। ओके गरेँ। त्यसपछि एडिट यहाँ कैँची जस्तो देख्नु भएको छ नि तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ कैँची जस्तो हो, यो कैँची जस्तो टिक गर्नु है त। ओके, त्यसपछि तपाईँहरूले यहाँ न्यू भिडियो छ नि त होइन, यहाँ गएर टिक गर्नुपर्ने हुन्छ त। ओके, त्यसपछि तपाईँहरूले जुन फाइलमा तपाईँहरूले गएर चाहिँ ग्यालरीमा तपाईँको भिडियो छ त्यहाँ गएर चुज गर्नु है त, कुन भिडियो। मैले चाहिँ यो भिडियो तपाईँहरूको देखाउनुको लागि यो भिडियो गरेँ त। ओके, त्यसपछि यहाँ आयो, यसलाई ओके गरेँ, सिलेक्ट गरेँ, यहाँ चाहिँ आयो त। लेयर यसमा क्लिक नगर्नु, तल्लोमा क्लिक गरेर यस्तो गर्नु। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओभरले है त, क्लिक गर्नुपर्ने हुन्छ त। ओभरलेमा क्लिक गर्ने, ओभरलेमा क्लिक गरेपछि चाहिँ तपाईँले यहाँ एड ओभरले हुन्छ नि, यहाँ एडमा क्लिक गर्ने यहाँ ओके। त्यसपछि तपाईँहरूले ग्यालरीमा भिडियो चुज गर्नु है त, कुन भिडियो यसमा जोड्ने। म चाहिँ फेरि यो भिडियो बनाएको थिएँ, तपाईँहरू देखाउनु यो भिडियो क्लिक गरेँ त। तपाईँको यो युट्युबमै गएको थिएँ मैले चाहिँ, यो भिडियो है। ओके, अनि यसमा चाहिँ क्रप भइरहेछ नि त, क्रप भएर यसमा गएको छ भने यसमा चाहिँ फुल गरिदिनु है त, ठिक्क बराबर स्क्रिनभरि बनाइदिनु होला त। ओके, त्यसपछि तपाईँले यहाँदेखि काट्दै मैले यसलाई सिलेक्टमा जाने, यसमा क्लिक गर्ने, फेरि यसमा डिलिट गरिदिनु होला। अनि कहाँदेखि राख्नु छ यसलाई यस्तो तानेर यता ल्याउने त, कहाँदेखि भिडियो जोड्नु खोज्छ यसलाई यसमा आयो नि त, ठिक छ, यसलाई ओके भयो। त्यसपछि चाहिँ तपाईँहरूले यसमा क्लिक नगर्नु, यो ओभरले जुन तपाईँहरूले एड गर्नुभएको भिडियो छ नि त, यसमा चाहिँ तपाईँहरूले चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यसलाई पुरा यसरी सार्नु है त, स्क्रोल यता यस्तो साइडतिर लानु त। अनि यो पल्लो छेउमा चाहिँ मार्क्स भन्ने छ। ओके, यसमा क्लिक गर्नुहोस्। त्यसपछि चाहिँ मेन रोल भनेको यहाँ छ है त। त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यो हरिजन्टल छ नि यहाँ, अठाउँ होइन, यहाँ हरिजन्टल है त, यसमा क्लिक गर्नु है। चाहिँ होइन, तपाईँले यसरी दुईतिर यसरी समूह यस्तो गरेर यस्तो गरेर घुमाउने है त, यसलाई घुमाउने घुमाउने अझै यो फोटो चाहिँ पुरा देख्नु पऱ्यो नि त होइन, यसलाई बिचमा राख्नु पऱ्यो नि त, सिधा भयो नि त होइन। अनि यसलाई ठक्क अलि यता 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 गर्ने यसमा काटिएको राम्रो देख्दैन, बस ओके। अनि भिडियो हेरौँ है त कस्तो भयो यहाँ, देख्न सक्नुहुन्छ ल। यसरी है त भिडियो बनाउने साथीहरू है, यही तरिका तपाईँले यसरी चाहिँ बनाउनु सक्नुहुन्छ है त। अब अहिले त हो यो स्पोर्टमा क्लिक गरेपछि सेभ हुन्छ है तपाईँहरूको है त। हवस् त साथीहरू, तपाईँलाई कस्तो लाग्यो भने सिक्नुभयो होला तपाईँहरूले पनि यसरी नै बनाउने तरिका है त। पुरा भिडियो हेर्नुहोस्, त्यसपछि मजाले सिक्नुहोस्, एकैचोटि तपाईँले भिडियो चाहिँ दामी बनाउनुहुन्छ है त। हवस् त, धन्यवाद।